श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 36 मा अर्जुन भन्दै हुनुहुन्छ, निहत्य धार्तराष्ट्रान नका प्रीति स्यात् जनार्दन पापमेवा श्रयेद अस्मान हत्वैतान आततायिन। हे जनार्दन, कौरवहरूलाई मार्दैमा मलाई सुख होला, मलाई के सुख होला? यी आतताईहरूलाई मार्दा मलाई पाप मात्र लाग्नेछ। यहाँबाट भगवान कृष्ण र अर्जुनको बीचको संवादले नयाँ मोड लिन्छ। अझ गहिरो हुँदै गइरहेको छ संवाद। पुरा गहिराई आउन बाँकी छ, समय लाग्छ, तर गहिराई भने बढिरहेको छ। अर्जुन भन्नुहुन्छ, आतताईहरूलाई मार्दा मलाई पाप मात्र लाग्ला, मलाई सुख कसरी होला र? आतताई भनेको त्यो व्यक्ति जसले अत्याचार गरिरहेको छ, आतंक मचाइरहेको छ। धृतराष्ट्र, दुर्योधन र उनका फौजले अत्याचार मचाइरहेका थिए, जबरजस्ती राज्य हडपिरहेका थिए। द्रौपदीलाई निर्वस्त्र गर्नेदेखि लिएर लाहागृहमा आगो लगाउनेदेखि लिएर हजारौं कुकृत्यहरू गरेका थिए। तर अर्जुन भन्दै हुनुहुन्छ यहाँनिर कि हे जनार्दन, शब्द सुन्नुहोस् है, भगवान कृष्णका विभिन्न नाम छन्। अघिल्लो श्लोकमा मधुसूदन, अहिले जनार्दन किन? यसको पनि कारण छ, गहिरो कारण छ। महर्षि व्यासले कुनै पनि शब्दलाई हजारौं पटक तौलेर मात्रै राख्नु भएको छ गीतामा, समुचा महाभारत, समुचा पुराणमा एउटा शब्द कसैले पनि परिवर्तन गर्न सक्दैन, केही त्यसमा संशोधन सम्भवै छैन। अर्जुन भन्दै हुनुहुन्छ, जतिसुकै आतताई भए पनि मैले मारे भने त मलाई पाप लाग्छ। हामीले बुझेको नि यही हो, हत्या पाप हो, हिंसा पाप हो। तर योभन्दा बाहेक पनि अर्को एउटा शास्त्र छ। जस्तो मनुको अर्थशास्त्र हामीले पढ्यौँ भने मनुको अर्थशास्त्रमा के आउँछ भने आतताई जोसुकै होस्, चाहे गुरु नै किन नहोस्, उसलाई मार्दा पाप लाग्दैन भन्ने छ। र त्यति बेरसम्मको ज्ञान जुन छ, अर्जुनले जुन ज्ञान सुनेका थिए त्यसले के भन्थ्यो भने आतताई छ, अत्याचारी छ भने त्यसलाई मारे हुन्छ। अर्जुन रूढिवादी होइनन्। त्यति वर्षसम्मको संस्कारले, अर्जुनले सुनेको ज्ञानले, अर्जुनले सुनेको संस्कारले आतताईलाई सिधै मारे हुन्छ भनेर सिकाएको थियो। तर अर्जुनको मनमा अलिकति भए पनि, थोरै भए पनि हिचकिचाहट छ, आतताई नै भए पनि मैले मार्नु चाहिँ हुँदैन हे जनार्दन भनेर अर्जुनले भन्दैछन्। अर्जुनले अर्को एउटा बुद्धिको परिचय देखाए। त्यहाँ त्यति बेलासम्म चलेको परम्परा प्रचलनभन्दा फरक। हामीले महाभारत पढ्यौँ भने धेरै यस्ता उदाहरणहरू आउँछन् जहाँ आतताईलाई सिधै मारिन्छ। तर अर्जुन भन्छन् आतताई नै भए पनि म सिधै मार्दिनँ। अब हेर्नुहोस्, अर्जुन मनुष्यका प्रतीक हुन्। उनको बदला दुर्योधन भए के गर्थे होला? दुर्योधनको मनमा प्रश्न पनि आउँदैन थियो, यिनीहरू त आतताई हुन्, आतताईलाई सिधै मारिदिनुपर्छ भन्ने उनले अहिलेसम्म सुनेका थिए। शास्त्रले पनि त्यही भन्थ्यो, धर्मले पनि त्यही भन्थ्यो, परम्पराले पनि त्यही भन्थ्यो, घरले, परिवारले, शिक्षाले, स्कुलले, क्याम्पसले, सबैले त्यही भन्थे। उनले फटाफट हत्या गर्थे। यो गीता पनि जन्मिँदैन थियो। अर्जुनको बदला दुर्योधन भएको भए गीता पनि जन्मिँदैन थियो। गीता यस कारणले जन्मिरहेको छ कि प्रचलित कुराहरूलाई प्रश्न गरिरहेका छन् अर्जुन। अर्जुन रूढिवादी, परम्परावादी पनि होइनन्। जे लेखेको छ शास्त्रमा जस्ताको तस्तै त्यसलाई मान्नुपर्छ भन्ने आग्रह पनि छैन अर्जुनमा। उनी प्रश्न गर्छन्, ठिक छ भगवान आतताई हुन् मैले माने, तर के यी आतताईलाई मैले हत्या नै गर्नुपर्छ, मैले मार्नु नै पर्छ? भगवान कृष्णले अर्जुन तिमी यिनी आतताईलाई मार भनेर आदेश पनि दिनुभएको छैन। अर्जुन एक्लै बोलिरहेका छन्। भगवान कृष्ण त केवल एउटा श्लोकमा एकपटक बोल्नुभयो, अर्जुन लजाऊ, तिमी कौरव फौज र पाण्डव फौजको बीचमा रथ राखिदिएको छु, सबैलाई हेर भन्नुहुन्छ। भगवान कृष्णले युद्ध गर्ने आदेश दिनुभएको पनि छैन अर्जुनलाई। केवल अर्जुन एकोहोरो बोलिरहेका छन्। र यो महत्त्वपूर्ण कुरा अर्जुन भन्छन्, जनार्दन, जन भनेको लोक, आर्द भनेको प्रार्थना, सबैले प्रार्थना गर्ने, हे जनार्दन, हे श्री कृष्ण, जसले सबैको प्रार्थना सुन्छ, मेरो पनि प्रार्थना सुनिदिनुहोस्। यी आतताईलाई मैले सिधै कसरी मारौँ? योभन्दा पहिलो श्लोकमा कुन शब्दको प्रयोग गरे अर्जुनले? मधुसूदन। मधुसूदन दुईटा अर्थ हुन्छ। एउटा त मधुकैटभको हत्या गरेको भएर पनि मधुसूदन भनिएको हो। अर्को अर्थ, यसको अर्थ हुन्छ जीवनभित्र कतै मधु लुकेको छ, मह लुकेको छ, त्यसलाई चुपचाप पिराख्ने व्यक्तिलाई पनि मधुसूदन भनिन्छ। दोहोरो अर्थ हुन्छ। र हाम्रो जीवनमा हामीभित्र मह लुकेको छ। यो महतिर ध्यान जाओस्। समुचा गीताको प्रयास कसरी हुन्छ? मभित्र लुकेको अमृत तत्व, मभित्र लुकेको मधु तत्वभित्र मेरो ध्यान जाओस्। र त्यो ध्यान कसरी जान्छ? कुन बेला जाँदैन? जब व्यक्ति बाहिरको प्रभावबाट जिउन थाल्छ, पर प्रभावबाट, यसलाई हामी प्रभाव नै भन्छौँ। प्रभाव भन्ने शब्दमै परबाट आएको भाव भन्ने अर्थ लाग्छ। अरूबाट आएको ज्ञान, बाहिरबाट आएको ज्ञानले मभित्र रहेको जुन मिठास छ जीवनको, मभित्र रहेको जुन अमृत तत्व छ, मभित्र रहेको जुन ध्यान तत्व छ, त्यसलाई छोपिदिन्छ। तर जब जब व्यक्ति आफ्नो पथमा लाग्छ, आफ्नो स्वभावमा लाग्छ, स्वभावमा लागेपछि बल्ल व्यक्तिले आफ्नो नजिक हुन पाउँछ। जति आफ्नो नजिक भएर व्यक्ति जीवन जिउँछ, त्यति नै उसले आफूभित्रको मौलिक रस प्राप्त गर्न थाल्छ, मिठो रस प्राप्त गर्न थाल्छ। यहाँले पनि कहिलेकाहीँ अनुभव गर्नुभयो होला। असाध्यै थाकेर घर गएको छ, भुसुक्क निदाउनु भयो। सोफामा बस्नुभएको थियो, कुर्सीमा बस्नुभएको थियो या ओछ्यानमा बस्नुभएको थियो, तपाईँ भुसुक्क निदाउनु भयो। निदाएर उठ्दाखेरि एउटा ताजापन जुन आउँछ नि, शान्त मन भएको हुन्छ, मन कहीँ गएको पनि हुँदैन, योभन्दा पहिले के भयो त्यो पनि थाहा छैन। घडी दुई घडीलाई जुन एउटा गहिरो शान्ति आएको हुन्छ, शान्तिको बेलामा मुखतिर ध्यान दिनुहोस्, जिउरोतिर एउटा रस आएको हुन्छ। त्यस्तै कतिपटक मैले पनि यो अनुभव गरेको छु, बाहिर संसारमा पनि ज्वरो आउँछ, कहिलेकाहीँ शरीरमा रोग लाग्छ, त्यो रोग निको भयो, लामो रोग थियो, अलि अप्ठ्यारो थियो, निको भयो। निको भएपछि जुन स्वास्थ्यभित्रबाट आउन थाल्छ नि, स्वास्थ्यको अनुभूति, स्वास्थ्यमा एउटा मिठास आउँछ। अर्जुनलाई अहिले रोग लागेको छ, यो रोगमा मिठास कसरी आओस्? त्यही भएर म मिठास चाहन्छु हे भगवान भनेर मधुसूदन भन्छन् अर्जुन। प्रत्येक व्यक्तिले जीवनमा आफूभित्र लुकेको मिठास खोजेको छ। खोजेको त आफूभित्र लुकेको मिठास नै हो। आफूभित्र लुकेको जुन मिठास छ, त्यो मिठासबाट हामी जति जति टाढा टाढा हुँदै जान्छौँ, त्यति हाम्रो जीवन, हामीले बोलेको, हामीले तर्क गरेको, हामीले अनुभव गरेको कुराको अर्थ रहँदैन, निरर्थक हुन थाल्छ। र यो मिठास, यो मधु, यो मह, आफूभित्रको अमृत तत्त्वसम्म पुग्ने विज्ञानको नाम हो ध्यान। एक मात्र सहारा छ। भगवान कृष्णले पनि भन्न चाहनुहुन्थ्यो, अर्जुन ध्यान। शिष्यसँग समस्या हजारौं छन्, हाम्रो जीवनमा पनि समस्या हजारौं छन्, तर समाधान एउटै हो, ध्यान। सर्वौषधि भन्छौँ नि हामी, अल्केमी। अङ्ग्रेजीमा एउटा शब्द छ प्यानासिया। प्यानासिया भनेको जतिसुकै रोग भए पनि औषधि एउटै। अर्जुनले यो रोग देखाउँछन्, ऊ रोग देखाउँछन्, हजारौं रोगहरू देखाउँछन् अर्जुन। तर भगवान कृष्ण अहिले बोल्नुहुन्न, किनभने ध्यान भन्यो भने त अर्जुन बुझ्दैन। त्यही भएर हामीलाई पनि अनेक थरी आयोजना गर्नुपर्छ अनि अन्तमा भन्नुपर्छ ध्यान। तपाईँ ध्यान मात्रै भन्यो भने त आउनुहुन्न। कहिले गीता भन्नुपर्छ, कहिले रामनवमी भन्नुपर्छ, कहिले जीवन विज्ञान मैत्री दिवस भन्नुपर्छ, कहिले बोध विज्ञान भन्नुपर्छ, कहिले जीवनशैली विज्ञान भन्नुपर्छ। ध्यान भन्यो भने त मान्छे भागिहाल्छ। र भगवान कृष्णलाई पनि थाहा थियो कि अर्जुनको रोगको एउटै औषधि छ, अर्को औषधि छैन। भए त म पनि भन्थेँ नि, कृष्णले पनि दिनुहुन्थ्यो होला नि। तर दुर्भाग्यको कुरा या सौभाग्यको कुरा औषधि एउटै छ। तर त्यो औषधि कस्तो छ भने बडो तितो छ के, त्यसलाई एकदमै धेरै गुलियो केही कुरो राखेर त्यो थोरै बनाएर बाहिरबाट गुड लेपेर, मिश्री लेपेर, चिनी लेपेर घटक्क पिलाइदिनुपर्छ। होइन भने त कोही पनि व्यक्ति ध्यानको औषधि त खानै चाहँदैन, अरू अरू औषधि खोजेको खोजै गर्छ उसले। तर जीवनलाई हामीले कोट्याएर भित्रबाट हेऱ्यौँ भने समस्या जेसुकै होस्, समस्या चाहे मेरो स्वास्थ्यको होस्, चाहे मेरो निद्रा खलबलिएको होस्, चाहे मेरो मनमा अशान्ति होस्, चाहे मलाई पढ्नमा अध्ययन गर्नमा रुचि नलागेको होस्, चाहे मेरो परिवारमा सम्बन्ध राम्रो नहोस्, चाहे मलाई काम गर्न आलस्यले घेरिएको हुँ, चाहे म डिप्रेसनमा हुँ, जुनसुकै रोग लागोस्, यो रोग ऊ रोग भन्ने नै छैन, रोग जुनसुकै लागोस्, औषधि त एउटै नै छ, ध्यान। भगवान कृष्णले ध्यान भनेर भन्न सक्नु भएको छैन। हामी पनि धेरै दिनसम्म ध्यान भनेर भन्न सक्दैनौँ, किनभने कृष्णले अर्जुनको आँखामा हेर्नु भएको थियो, हामी तपाईँको आँखामा हेर्छौँ। त्यसकारणले मिठा मिठा कथाहरू, राम्रा राम्रा कार्यक्रमहरू, ठुला ठुला शब्दहरू, magnify the leader in you, success and joy, तपाईँलाई नेता बनाउँछु नभनिकन तपाईँ रुचि राख्नुहुन्न। सुरु त्यहाँबाट गर्नुपर्छ अनि अन्तमा पिलाउनुपर्छ ध्यान। त्यो ध्यानको अमृत तपाईँले पिउनुभयो भने तपाईँ जे बन्ने हो त्यही बनी छाड्नुहुन्छ नि। अब तपाईँभित्र रहेका, हामीभित्र रहेका सारा रोगहरू कहाँ पुग्छन् थाहा हुँदैन। र जीवनमा जे हुनुपर्ने हो, कौरवको नाश हुँदै जान्छ, पाण्डवको अभिवृद्धि हुँदै जान्छ, पाण्डवको सङ्ख्या बढ्दै जान्छ। त्यसो त कौरव 100 छन्, पाण्डव जम्मा 5 छन्। अहिलेको हाम्रो जीवन हेर्ने हो भने नकारात्मक कुराहरू 100 छन्, सकारात्मक त्यसको केवल 5% छन्। 20वटा कौरव बराबर एउटा पाण्डव, अहिले पनि यस्तै छ। तर जुन दिन जीवनमा गुरुको आगमन हुन्छ, कृष्णको आगमन हुन्छ, त्यो एक अनन्त हुन्छ, त्यो एक नै अनन्त हुन्छ। अब 100 के, कौरव 100 त छोडिदिनुहोस्, 1000 छोडिदिनुहोस्, लाख करोड अनन्त भए पनि त्यो एउटा कृष्ण काफी छ जीवनको समस्त कौरव पक्षलाई ढाल्न। त्यसकारणले अर्जुनका यी जति पनि तर्कहरू छन्, यी तर्क हामी सुन्दै जाउँ। हामीले पनि बार बार यी तर्कहरू दिने गरेका छौँ जीवनमा। जतिसुकै तर्क भए पनि अन्ततो गत्वा ध्यानमा नपुगिकन जीवनका समस्याहरूको समाधान छैन। अर्जुनले पनि यो बुझ्न बाँकी छ, सम्भवतः हामीले पनि यो बुझ्न बाँकी छ। जुन दिन अर्जुनले बुझ्छन्, अर्जुनको जीवनमा परम आनन्द उद्घाटित हुन्छ। हामीले पनि जुन दिन बुझ्छौँ उसै दिन हाम्रो जीवनमा पनि परम आनन्द उद्घाटित हुन्छ।